समाचार अब विस्तारमा। पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिकाको 13औं गाउँ सभा कार्यक्रम हिजो सम्पन्न भएको छ। सो सम्बन्धी एक रिपोर्ट दिना योहाङ लिम्बूबाट।
पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिकाको 13औं गाउँसभा हिजो माघ 23 गते सोमबार सम्पन्न भएको छ। कृषि पर्यटन र पूर्वाधार मिक्लाजुङको आधार बन्ने नाराका साथ मिक्लाजुङ गाउँपालिकाको सभा हलमा सम्पन्न उक्त 13औं गाउँसभा मिक्लाजुङ गाउँपालिका अध्यक्ष मराज माखिमको अध्यक्षतामा सम्पन्न भएको हो भने उक्त कार्यक्रममा पालिका उपाध्यक्ष सन्तकुमार शर्मा, आठवटै वडाका वडा अध्यक्षहरू, वडा सदस्यहरू, कार्यपालिका सदस्यहरू, कर्मचारी, विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरू, पत्रकार, आठवटै वडाका उत्कृष्ट पुरस्कार पाउने कृषकहरू लगायत सम्बन्धित सरोकारवालाहरूको उपस्थिति रहेको थियो। पालिका उपाध्यक्ष सन्तकुमार शर्माको स्वागत मन्तव्य रहेको उक्त गाउँसभाबाट मिक्लाजुङ गाउँपालिकाभरिका 401 जना उत्कृष्ट कृषकहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको छ। पुरस्कार पाउनेहरू धानमा 79 जना, मकैमा 263 जना, आलुमा 59 जना कृषक भएका छन्। जसमा वडा नम्बर 1 का जम्मा 40 जना, वडा नम्बर 2 का 41 जना, वडा नम्बर 3 का 74 जना, वडा नम्बर 4 का 23 जना, वडा नम्बर 5 का 39 जना, वडा नम्बर 6 का 22 जना, वडा नम्बर 7 का 50 जना र वडा नम्बर 8 का 122 जना गरी जम्मा 401 जना उत्कृष्ट कृषकहरूलाई सम्मान तथा पुरस्कृत गरिएको छ। मिक्लाजुङ गाउँपालिकाले कोरोना संक्रमणबाट उत्पन्न परिस्थितिमा कृषिजन्य उपज उत्पादन वृद्धिमा उत्प्रेरणा ल्याउने कृषकहरूलाई सम्मान तथा पुरस्कार वितरण सम्बन्धी कार्यनीति बनाएर विगत केही वर्ष यता धान, मकै र आलुको मापदण्ड बनाई उत्कृष्ट कृषकलाई पुरस्कृत गर्दै आएको छ। सोही कार्यनीति अनुसार आर्थिक वर्ष 2079-80 मा पनि 20 फिट लम्बाइ र 4 फिट उचाइ मकाईको थाक्रो लगाउनेलाई रु 30,000 र प्रमाणपत्र, 40 मुरी धान फलाउनेलाई रु 50,000 र प्रमाणपत्र र 35 मन आलु फलाउने कृषकलाई रु 25,000 र प्रमाणपत्र वितरण गरिएको हो। यसरी वर्षेनी कृषकहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्ने नीतिले कृषकमा थप उत्प्रेरणा मिलेको बताउनुका साथै कृषकले गाउँपालिकाप्रति खुसी व्यक्त गर्दै धन्यवाद दिएका छन्। त्यसैगरी मिक्लाजुङ गाउँपालिकाका निमित्त अधिकृत तथा स्वास्थ्य शाखा प्रमुख अग्निप्रसाद छौलागाईले सञ्चालन गर्नुभएको सो कार्यक्रमको समापन गर्नुहुँदै कार्यक्रमका सभाध्यक्ष मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमरराज माखिमले गाउँसभालाई सफल पार्न सहयोग गर्नुहुने कर्मचारी, कृषकलाई प्रोत्साहन गर्ने वडा अध्यक्ष, वडा सदस्य, कृषक लगायत गाउँसभा कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
जति पनि कृषकको बारेमा बोल्नुपर्ने कुराहरू एकदेखि आठवटा र उपाध्यक्षले धेरै कुरा राखिसक्नु भएको छ। मेरो जिम्मेवारी धन्यवाद दिने मात्रै रहेको छ। विशेष गरी यो गाउँसभालाई सफल पार्नको निम्ति अरत्र खट्नुहुने सम्पूर्ण मिक्लाजुङ गाउँपालिकाभित्र रहेका शाखाका शाखा प्रमुख तथा कर्मचारीहरूलाई मेरो व्यक्तिगत तथा सिङ्गो यस गाउँसभाका सदस्यहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यो गाउँसभालाई सफल पार्नको निम्ति आफ्नो ठाउँबाट कृषकहरूलाई यस ठाउँमा ल्याउनको निम्ति।
यो समाचार कस्तो लाग्यो जस्ताको त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई भने म भिरान लिम्बू बिदा माग्छु। नमस्कार, सेवारो, जय नेपाल।
दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न